Hello guys, what's up, welcome to my new vlog. नमस्ते सबैजनालाई, कोनिचिवा। आज चाहिँ मैले के सम्बन्धी भिडियो बनाउन गइरहेको छु भने जापानमा फोहोर र टोयलेटको व्यवस्थापन चाहिँ कसरी गरिएको छ, भिडियो पुरा हेर्नुहोला। फोहोरको व्यवस्थापन कसरी गरिएको छ म चाहिँ मेरै रुमबाट देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो रुमको फोहोर फाल्ने भाँडो हो। यो चाहिँ हाम्रो टोयलेट बाथरुम भइहाल्यो। त्यस पछाडि म तपाईँहरूलाई बाहिरको देखाउँछु कसरी व्यवस्था गरेको छ फोहोर र टोयलेटको भनेर। मैले देखाएको त्यो सेतो भाँडा चाहिँ कुहिने फोहोरहरू हाल्ने अनि प्लास्टिक र सिसाहरू चाहिँ हामीले पछाडिपट्टि राख्ने गरेको छौँ। अनि त्यसपछि हामीले त्यो फुल भएपछि स्टोर गर्ने भनेको चाहिँ हाम्रो यतातिर हुन्छ यहाँनिर होइन। अनि यहाँनिर स्टोर गरेपछि अब गाडी आउने टाइममा आउँछ अनि लान्छ होइन। अब म त्यस पछाडि बाहिरको फोहोर र टोयलेटको फोहोरको व्यवस्था र टोयलेटको फेसिलिटिज कसरी दिएको छ जापानमा भनेर म देखाउँछु। म चाहिँ आज तपाईँहरूलाई कन्भिनियन्स स्टोर भयो, सुपर मार्केट भयो, रेस्टुरेन्ट भयो, त्यहाँनिर फोहोर र टोयलेटको व्यवस्थापन कसरी गरिएको छ त्यसैको बारेमा आज म भिडियो बनाउन गइरहेको छु। ठ्याक्क म चाहिँ अहिले म्याकडोनल्ड्स आउँदैछु होइन। ठ्याक्क अब फोहोरको बारेमा देखाउँ भनेको ठ्याक्क अब फोहोरको स्टोर रुम चाहिँ यता हुन्छ अनि यसरी गाडी आउँछ, यसरी लान्छ होइन। अब म भित्रबाट देखाउँछु फोहोर र टोयलेटको व्यवस्थापन कसरी गरिएको छ। यदि हामीसँग फोहोर छ र हामीलाई यसो टोयलेट लागेको छ भने हामीले चाहिँ त्यहाँनिर गएर सोधिराख्नु पर्दैन, डाइरेक्ट गएर गर्दा हुन्छ। फोहोर छ भने फोहोर फाल्दा पनि हुन्छ, टोयलेट आएको छ भने टोयलेट गरेर निस्किँदा पनि हुन्छ, हामीले त्यहाँनिर सोधिराख्नु पर्दैन। म चाहिँ म्याकडोनल्ड्स आएको छु अहिले होइन, रेस्टुरेन्ट हो यो चाहिँ खाजा खाने। प्लास्टिक यसमा फ्याँक्ने हो, पेपर यसमा फ्याँक्ने हो, यो लेखेको हुन्छ। यो टोयलेट भयो अनि टोयलेट तपाईँलाई लागेको छ भने सिधै गरेर निस्किन मिल्छ। कति सफा छ हेर्नुहोस् टोयलेट पनि। अनि ट्याक्क निस्क्यो गयो, त्यस्तो केही फरक पर्दैन। यति फेसिलिटी चाहिँ दिएको छ जापान सरकारले। अब म चाहिँ म्याकडोनल्ड्सबाट बाहिर निस्क्यो, अब म कन्भिनियन्स स्टोर जान्छु। अब म चाहिँ यहाँनिर एउटा ड्रिङ्क्स निकाल्छु होइन, ड्रिङ्क्स निकालेर म कन्भिनियन्स स्टोरमा यहाँको बोतल चाहिँ फाल्छु ल, यसरी फाल्न पाइन्छ भनेर। अब के निकाल्नु त म, लास्टै गर्मी छ, पानी खानु पऱ्यो, मिनरल वाटर। ल यो बोतल चाहिँ म कन्भिनियन्स स्टोरमा लगेर फालिदिन्छु। फिर्ता यताबाट आयो पानी। गर्मी लास्टै छ, लास्टै घाम लागेको छ होइन, गर्मीमा पानी पनि खानुपर्छ। अब यो बोतल चाहिँ म कन्भिनियन्स स्टोरमा लगेर फालिदिन्छु। यसरी हामीले अब अर्कोमा किनेर अर्को ठाउँमा पनि हामीले फाल्न मिल्छ। हाम्रो नेपालमा चाहिँ अब केही फोहोर फाल्न आयो, टोयलेट गर्न गयो भने पनि पाइँदैन नि होइन, यहाँ चाहिँ पाइन्छ। फाइनली म चाहिँ कन्भिनियन्स स्टोर लसन आइपुगिसकेको छु। अब यहाँनिर यो बोतल फाल्छु, खाली बोतल छ। अनि भित्र टोयलेट पनि जान्छु, कसैले केही भन्दैन हेर्नुहोस्। भित्र मान्छे छ भने चाहिँ यहाँ रेड लाइट हुन्छ। टोयलेट पसेँ, भित्र पसेको मात्रै, भित्र पस्न पाइन्छ है भनेर देखाएको मात्रै।
मैले टोइलेट चाहिँ आउन चाहिँ आएको छैन। ल कपालमा पानी छैन, लगा भने निस्क्यौँ। त्यहाँ अघि मैले बोतल फाल्ने ठाउँमा चाहिँ एउटा बोतरू लेखेको थियो, अर्कोमा क्यान बिन लेखेको थियो, अर्कोमा प्लास्टिक लेखेको थियो। त्यो फाल्ने ठाउँ पनि तिनवटै हुन्छ, फाल्टा फाल्टा फाल्टै हुन्छ होइन। जे लेखेको जे सामान हो त्यही चाहिँ फाल्नुपर्छ हामीले त्यसैमा लेखेको ठाउँमा चाहिँ। अब तपाईँहरूलाई म अलिकति अगाडि गएर देखाउँछु। जस्तै यस्तो पब्लिक टोइलेटहरू हामीले युज गर्न पाइयो भने यस्तो सपोज यो एउटा चोक भयो होइन, अनि यो चोकमा चाहिँ यता पनि एउटा उता छ मार्केट छ, सुपर मार्केट छ, यता पनि एउटा कन्भिनियन्स स्टोर छ 7-Eleven, यता पनि एउटा फ्यामिली मार्ट छ, अनि यो चाहिँ मेन चोक भयो। अब यस्तो पब्लिक टोइलेटहरू हामीले युज गर्न पाइयो भने यस्तो चोकमा चाहिँ हामीले यस्तो गाडी पार्किङ, कार पार्किङ भयो, बाइक पार्किङ, साइकल पार्किङहरू बनाउन सकिन्छ। अनि हो यस्तो पार्किङ बनायो भने सरकारलाई पनि फाइदा भयो, जनतालाई पनि फेसिलिटिज पायो पब्लिक टोइलेटहरू युज गर्दा। अनि यो चाहिँ अलिक भित्रको बाटो भयो। अलिक मेन चोकमा चाहिँ यस्तो फोहोर फाल्ने ठाउँहरू यस्तो चोकमै राखिदिएको हुन्छ। यो चाहिँ अलिक भित्र भएर राखेको छैन, किनभने चारैतिर पसल छ नि त, चारैतिर पसल भएको कारणले चाहिँ नराखेको हो। मैले कन्भिनियन्स स्टोर र रेस्टुरेन्टको त देखाइहालेँ होइन, अब म सुपर मार्केटको देखाउँछु। सुपर मार्केटमा चाहिँ फोहोरहरू कसरी फाल्ने ठाउँ छ, त्यहाँनिर चाहिँ हामीले बाहिरबाट ल्याएर जति धेरै धेरै ल्याएर फाल्दा पनि हुन्छ। यहाँनिर चाहिँ अब सानो हुन्छ होइन, त्यही भएर थोरै एक दुईवटा हातमा भएको फाल्दा हुन्छ। त्यहाँ सुपर मार्केटमा चाहिँ त्यहाँनिर रिसाइकल गर्न लान्छ, त्यही भएर त्यहाँनिर चाहिँ ठुलो ठाउँ हुन्छ, त्यही भएर त्यहाँनिर चाहिँ जति ल्याएर फाल्दा पनि हुन्छ। त्यहाँनिर पनि म अब जाँदैछु, त्यहाँको पनि देखाउँछु। हेलो गाइज, ल अब म चाहिँ यहाँनिर के किन्छु भने एउटा जुस किन्छु। जुस किनेर म त्यो सुपर मार्केटभित्र फाल्छु ल। सुपर मार्केटभित्र चाहिँ फाल्टै फाल्टै छ फाल्ने ठाउँहरू। फाइनल्ली गाइज मैले सुपर मार्केटभित्र आइपुगेँ, अब भित्र जान्छु। म चाहिँ अब यो क्यान लिएर जाँदैछु, त्यो फोहोर फाल्ने ठाउँमा फाल्छु। म चाहिँ अब फोहोर फाल्ने ठाउँमा पनि आइपुगिसकेँ। सबै फाल्ने ठाउँहरू फाल्टै फाल्टै छ यहाँनिर, हेर्न सक्नुहुन्छ। यहाँको बाटो पनि हेर्नुहोस् कति सफा छ, सबै सफा छ हेर्नुहोस्। अहिले चाहिँ म हाम्रो रुम छेउको पार्कमा आइपुगिसकेँ होइन। अहिले चाहिँ जापानमा कोरोना बढेको कारणले गर्दा मास्क चाहिँ अनिवार्य त छैन, त्यही पनि लाउनुपर्छ होइन। अब म चाहिँ यहाँ पार्कमा आइसकेँ, त्यही भएर मास्क खोल्दैछु। अब मैले देखाइहालेँ कन्भिनियन्स स्टोर। कन्भिनियन्स स्टोर भनेको चाहिँ 7-Eleven, Lawson, Family Mart, Mini Stop यस्ता धेरै पर्छन् होइन। जस्तै कन्भिनियन्स स्टोर भनेको चाहिँ हाम्रो नेपालमा कसरी बुझ्नुपर्छ भने रिटेलर, होलसेलर हुन्छ नि, हो त्यस्तोलाई चाहिँ कन्भिनियन्स स्टोर भनिन्छ। जस्तै अब नेपालमा किराना पसल भयो सानसानो, त्यस्तै त्यस्तै त्यस्तैलाई भनिन्छ होइन। अनि सुपर मार्केट भनेको चाहिँ हाम्रो नेपालको भाटभटेनी भयो, गोर्खा डिपार्टमेन्ट स्टोर भयो, सानसानो स्टोरहरू हुन्छ नि, हो त्यस्तो भनिन्छ। हो यसरी नै म्यानेज गरेर राख्यो भने हाम्रो नेपाल पनि यसो सफा हुन्छ, सबैले मान्छन् रुलहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक सेयर गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, thank you.
Subscribe.